पनि भनौँ। अब हामीले गणजातिको बारेमा अलिकति कुरा गऱ्यौँ। अब त्यो हाम्रो लिच्छवी गणजाति चाहिँ मर्तिको त्यो आठै गणजाति त्यो तराईमा हाम्रा त्यो तराईका 8 गणजातिमा मल्ल चाहिँ यता चाहिँ उसमा आए, गण्डकी प्रदेशमा आएर त्यहाँ सानो राज्य खडा गरे। अब यतापट्टि त्यहीँ लिच्छवीहरू चाहिँ नेपाल खाल्टामा आए। त्यो नेपाल खाल्टामा चाहिँ लिच्छवीहरूले चाहिँ कुनै अब त्यो गणजाति गणको चाहिँ केही अवशेषता उनीहरूको चाहिँ शासन पद्धतिमा थियो, तर उनीहरू त्यो राजै थिए। तिनीहरू चाहिँ एकतन्त्री राजै भए यहाँ काठमाडौँमा चाहिँ आएर। अब त्यहीँ त्यो लिच्छवी राजाहरूले यहाँ धेरै कालसम्म चाहिँ राजनीति गरे। त्यसमा राजनीति गर्दा अवधिमा त्यो मल्लसँगको उनीहरूको युद्ध भएको पनि कथा पाइन्छ। र अब पहिलो चाहिँ यहाँ इतिहासबाट चाहिँ हाम्रो शिलालेखमा प्रसिद्ध भएका चाहिँ राजाहरूको चाहिँ मानदेव हुन्। शिलालेख लेख्ने, लेखाउने, टक छाप्ने, मानाङ्क मुद्रा छाप्ने, यी चाहिँ मानदेव देखिन्छन् लिच्छवी राजा। तिनका पुर्खाहरूमा चाहिँ धर्मदेव, शङ्करदेव अनि वृषदेव इत्यादि नाम पाइन्छन्। अब यो एउटा कुरा चाहिँ के छ भनेदेखि भारतमा चाहिँ गुप्त सम्राटहरू चाहिँ जुन बेला थिए, त्यो गुप्त सम्राटले चाहिँ चन्द्रगुप्त मौर्यको नाम चाहिँ त्यहाँ धेरै प्रसिद्ध छ। ती चन्द्रगुप्तले चाहिँ यहाँ तिनी नेपालका लिच्छवी राजाकी छोरी बिहा गरेका थिए। बिहा गरेको हुनाले उनीहरूको समुद्रगुप्तले आफूलाई लिच्छवी दौहित्र, लिच्छवीको छोरीको छोरो हुँ भनेर लेखेका छन्। उता सम्राट थिए त्यो। अब भारतवर्षभरि उनले चाहिँ जितेर प्रत्यन्त देश वरिपरिका देशलाई पनि जितेर उनले राज्य गरेका थिए। त्यसैमा उनले चाहिँ लेखेका छन्, नेपाल पनि हामीलाई मान्न आउँछन् भनेर लेखेका छन्। अब नेपाललाई चाहिँ उनले कहाँबाट कहाँसम्मको चाहिँ नेपाललाई दिए भनेदेखि नि अहिले बङ्गाल भन्छ, बङ्गालबाट हामीहरू चाहिँ समतल डबाको भनिन्छ। अब अहिले चाहिँ डुवर्स क्षेत्र भन्छ। यो डुवर्स क्षेत्र भनेको यो पहाड शुद्ध मिसिएको यो चाहिँ दार्जिलिङदेखि उतापट्टिको क्षेत्रलाई आसाम डुवर्स क्षेत्र भन्छ। त्यो समतट डबाक कामरूप, आसामबाट कामरूप कर्तृपुर नेपाल, कामरूप नेपाल कर्तृपुर भनेर लेखेको छ। त्यहाँका चाहिँ राजाले पनि मलाई मान्न आउँछन् भनेर लेखेको हुनाले अब कामरूप भनेको त आसाम भयो, आसाम र नेपाल भयो, नेपालबाट चाहिँ कर्तृपुर भनेको कुमाउँ भयो। अब बिचमा त नेपाल त कुमाउँदेखि आसामसम्मको क्षेत्र चाहिँ नेपाल रहेछ, त्यसबाट बुझिन्छ। त्यसबाट यो चाहिँ इतिहासको असाध्यै ठुलो प्रमाण कि नेपाल त्यस बेला ठुलो थियो भन्ने कुरा। अब अहिले जति मेची महाकाली छ नि, त्यो अब त्यसैको हाराहारीमा केही तलमाथि भयो होला, त्यत्तिकै हाराहारीमा नेपाल देश थियो भनेर चाहिँ त्यसबाट बुझिन्छ। किन त्यो ठुलो थियो, नेपाल ठुलो थियो। नभए पछि त नेपाललाई त यो खाल्टालाई मात्रै नेपाल भन्न थाल्यो नि त, अन्त धेरै राज्य भए। अब यति नेपाल त्यो मेची र महाकाली चाहिँ अहिले राज्य छ नि, यस राज्यभित्र त त्यस बेला गोर्खा राज्य बेग्लै, त्यसदेखि बाहेक अरू चाहिँ यहाँ जम्मा 22 24 गरेर 46 भए, 24 46 भए। अनि तिनवटा राज्य मल्लका, तिनवटा राज्य यहाँ मल्ल ए सेनका तिनवटा राज्य मल्लका, काठमाडौँ, पाटन, भादगाउँ, उता मकवानपुर, चौदण्डी, विजयपुर, यी गरेर 6वटा राज्य र गर्दा हुँदीमा गोर्खा शुद्धका 52 राज्य चाहिँ।
चाहिँ सङ्घट भएर अहिले नेपाल रहेको छ। अब त्यस बेला पनि त्यति नै नेपाल चाहिँ रहेछ भन्ने कुरा त्यो समुद्रगुप्तको अभिलेख थाहा पाइन्छ। उनले त नेपाललाई सम्झेका छन्, नेपालको चाहिँ छोरीको छोरो हुँ, नेपालका राजा लिच्छवीहरूको छोरोको छोरी हुँ भनेर चाहिँ उनले त्यसमा आफूलाई दाबी गरेका छन्। त्यस कारणले उनले चाहिँ नेपालको राजा पनि मसँग मिलेका छन्, हामीसँग आउँछन् हाम्रो दरबारमा भन्ने किसिमले लेखेका उनीमा। अनि यो नेपालको चाहिँ उल्लेख गर्दा उनीमा आसामदेखि कुमाउँसम्मको भागलाई चाहिँ नेपाल भनेर उनले भनेको यो ठुलो प्रमाण भयो कि नेपाल ठुलो थियो भन्ने कुरा। र त्यति बेला चाहिँ यहाँ लिच्छवी कालमै चिनबाट आएका चाहिँ यात्रीले पनि त्यो आफ्नो यात्रा वर्णनमा नेपालको चाहिँ यति नै भाग उनीहरूको आफ्नो नापो अनुसार जुन दिएको छ त्यो नापो अनुसार चाहिँ ली भन्छ, त्यो 4000 लीको नेपाल भनेर जुन भनिएको छ त्यो चाहिँ करिब करिब यतै मेची महाकालीकै अन्तर्गत देखिन्छ। त्यस बेलामा त्यो नेपाल ठुलो थियो भन्ने कुरा त्योबाट देखिन्छ। र त्यस बेलामा अरू सामन्तहरू पनि थिए त्यहाँ चाहिँ त्यो लिच्छवी कालमा त पूर्वका सामन्त भनेर पनि लेखिएको छ, पश्चिमका चाहिँ नामै दिएको छ, पूर्वका चाहिँ नाम दिएको छैन, सामन्त मात्र भनिएको छ। दक्षिण पश्चिमको चाहिँ त्यो मल्ल राजालाई चाहिँ सामन्त भएर उनलाई जितेको वर्णन छ। त्यो जितेको वर्णनमा उनले चाहिँ दुईवटा बाटो त्यहाँ जाने बाटो बताएका छन् मानदेवले। मानदेव राजाले एउटा बाटोबाट चाहिँ तपाईँ जानुहोस् भनेर आफ्ना मामालाई हराए, एउटा बाटोबाट म तलबाट चाहिँ म आउँछु, तपाईँ यो माथि पहाडको बाटो जानुहोस्, म चाहिँ तराईको बाटो जान्छु। र त्यो गण्डकी किनारका चाहिँ गण्डकी पारीका मल्ल राजाहरूलाई चाहिँ त्यसरी उनले जिते। त त्यो पल्टनमा उनले हात्ती घोडा चाहिँ रथ चाहिँ छैन, रथ त अब यहाँ पहाडमा त्यति चल्ने भएन, यो खाल्टा मात्रै चल्थ्यो, त्यो पहाडमा अब सैन्य जाँदा उनीमा चल्ने भएन। र हात्ती घोडाको सयौँ हात्ती घोडाको चाहिँ बथानको भएको सैन्य लिएर म तलबाट आउँछु भनेर उनले चाहिँ त्यहाँबाट त्यो जिते। जितेर आएर चाहिँ चाँगु नारायणको थानमा शिलालेख पनि राखे। यसबाट के देखिन्छ भनेदेखि नेपालको चाहिँ देश विशाल थियो भन्ने पनि देखियो। र चाहिँ उनले मानदेवले चाहिँ यता पूर्वका पनि पश्चिमका पनि जितेर आफ्नो देशलाई मजबुत बनाएका थिए। टक पनि काटेका हुनाले उनी चाहिँ पहिलो राजा, नेपालमा टक काट्ने पहिलो राजा मानदेव पनि थिए। उनका मुद्रा विभिन्न किसिमका मुद्रा छन्। उनको मुद्रामा झन्डा पनि यस्तै खालको अहिलेको जस्तो झन्डा पनि देखिन्छ। त्यसपछि त्यो मुद्रामा चाहिँ त्यो झन्डामा लिने सिंह पनि देखिन्छ। त्यो मुद्राहरू त अहिले म्युजियममा पनि हेर्न पाइन्छ। त्यस कारणले त्यो मानदेव चाहिँ यहाँका अलिकति शक्तिशाली ठुला राजा भए भन्ने कुरा चाहिँ त्यो शिलालेखले हामीलाई बताउँछ।